मिस्टेक बाटो गएछु। चाइनामा पनि छैन कि, चाइनामा मोही खुवाउनु भएको थियो होइन। गर्मी एकदमै छ आज। मिठाई मिठाई यो चाहिँ एकदमै मिठो छ कि। 5:30 हुन लागिसक्यो, धेरै कभर त आज राति पानी ठुलै पर्छ जस्तो छ। आज सायद यस्तै हुन्छ होला रातभरि। ठ्याक्कै बोर्डरमा रहेछु कि मतलब। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 17 जुलाईको दिन म छु यो सिङबुरी प्रोभिन्स, थाइल्यान्डको सिङबुरी प्रोभिन्सको यो के भन्छ यो माङकोङथोङ भिलेजमा छु। एउटा सानो गाउँ जस्तो भनौँ, तर यहाँ अगाडि हाइवे छ। And welcome back to my channel. So बिहानदेखि नै म बिहान 6 बजे उठेर चाहिँ राइडिङ गरेको। अनि त्यसपछि बाटोमा चाहिँ केही होटलहरू केही देखिनँ। अनिखेर बिच बाटोमा एकछिन भुलेँ, त्यहाँनिर मिस्टेक बाटो गएछु, सर्टकट बाटो होला भनेर गएको, फेरि होइन रहेछ। अनिखेर फेरि फर्केर आएँ र अहिले यो सानो एउटा होटल रहेछ। अनि यहाँनिर खाना लगाएको अन्डा र भात। त्यसपछि म म्याप हेर्दैछु, म रुट भन्छु। अनि म जाँदैछु यहाँबाट, अहिलेलाई म जाँदैछु यो नाखोङ सावन भन्ने ठाउँ जाँदैछु। यहाँबाट नजिकै छ यो नाखोङ सावन चाहिँ। अनि म यो रुट लिन्छु, नाखोङ सावनबाट चाहिँ म यो बाटो लिन्छु, जुन तपाईँले देख्न सक्नुहुन्छ। यो बाटो, यो माथिको बाटो नगइकन यो बाटो गएर म यो ताक भन्ने ठाउँमा जाँदैछु। यो ताक भनेको चाहिँ म्यानमार र थाइल्यान्डको लगभग बोर्डर साइड नै भयो। यो लास्ट प्रोभिन्स भयो बोर्डर साइडको चाहिँ यतापट्टिको। अनि त्यसपछि यहाँबाट म चाङमाई भन्ने ठाउँ जाँदैछु। ताकबाट म चाङमाई जान्छु, चाङमाईबाट चाङराई पनि जान सक्छु, जुन यहाँ माथि छ। एकदमै गर्मी छ बिहान बिहानै पनि। अन्डा र भात मेरो आइसकेको छ बिहान बिहानै अन्डा र भात। त्यसपछि यहाँ छ पानी र यो ससेज भएर किचन ससेज। सो यहाँबाट खाउँ अनि त्यसपछि आजको यात्रा सुरु गरौँ सिङबुरी प्रोभिन्सबाट। त्यहाँबाट खाना खाएर म निस्किसकेँ। अनि त्यसपछि यो थाइल्यान्डको मलाई सबभन्दा राम्रो लाग्ने पार्ट अर्को एउटा, जुन मैले हिजो नै भनेको थिएँ तर राम्रोसँग देखाउन पाएको थिइनँ, चाइनामा पनि छैन कि। चाइनामा चाहिँ अलिकति ठुल्ठुलो ठाउँमा चाहिँ, ठुल्ठुलो सहरमा चाहिँ मेन्टेन गरेर राखिएको छ, तर गाउँतिर भनौँ या हाइवेतिर त्यस्तो खालको भेटिँदैन कि। त्यो चाहिँ बाथरुम हो कि। यहाँको बाथरुम होइन हरेक ठाउँमा के, चाहे त्यो 1 किलोमिटर होस् या 2 किलोमिटरमा अलिकति यो बान्चाक अनि हेर पिटिटी स्टेसन, PT station, यो क्याथलक हो कि के भन्ने ठाउँ, त्यस हरेक ठाउँमा राम्रो खालको सफा बाथरुम हुन्छ कि। यहाँ देख्न सकिन्छ यस्तो सफा क्लिन छ पुरै यो बाथरुमहरू। अनि यहाँनिर छ नुहाउन पनि मिल्छ, फ्यानको शुद्ध व्यवस्था छ यहाँनिर। त्यसपछि यहाँ हात धुने ठाउँ यस्तो क्लिन छ, सफा देख्न सकिन्छ। र यो यहाँ मात्रै होइन कि हरेक ठाउँमा के, ब्याङ्कक के अरे थाइल्यान्डको पुरै लगभग मेन हाइवेहरूमा, त्यसपछि नर्मल हाइवेमा पनि, अनि त्यो स्टेसनहरूमा पनि सफा खालको बाथरुम के। यो चाहिँ मलाई एकदमै राम्रो काम लाग्यो कि, एकदमै राम्रो। यहाँ पनि देख्न सकिन्छ। र तिनवटा छ, एउटा मेलको लागि छ, एउटा फिमेलको लागि छ भने अर्को चाहिँ छुट्टै छ। त्यो चाहिँ जुन अपाङ्गहरू हुन्छन् उहाँहरूको लागि छ, त्यो पनि छुट्टै छ कि फेरि। जस दामी के। नेपालमा पनि यस्तै भइदिएदेखि जुन हाइवेहरू हुन्छ मेन हाइवेमा जस बाथरुमको चाहिँ छुट्टै व्यवस्था, जहाँ पैसा तिर्नु पनि तिर्नु नपरोस्। त्यहाँ त पैसा पनि तिर्नु पर्दैन, एकदम फ्री हो। त्यस्तो भयो भने चाहिँ एकदम सुविधाजनक हुन्थ्यो मान्छेहरूलाई, यात्रुहरूलाई चाहिँ। देख्न सकिन्छ। यो चाहिँ बान्चाकको एउटा स्टेसन भयो, यो बान्चाक स्टेसन भयो। र यहाँनिर यो बाथरुम नै देख्न सकिन्छ। यो चाहिँ अलि बुढापाकाहरूको लागि यताउतिको लागि भयो। अनि त्यसपछि उता छ केटाको अनि यता छ केटीको। पेट्रोल स्टेसनमा पानी पनि बेच्छन् यहाँनिर चाहिँ। सो अनि हरेक पेट्रोल स्टेसनमा त्यो मिनी मार्ट त हुने नै भइहाल्यो। एकदमै रेस्ट गर्नको लागि, यताउति गर्नको लागि आरामदायी छ ठाउँ चाहिँ।
मलाई चाहिँ एकजना दाइले चाहिँ लाओसमा नेपाली दाइले मोही खुवाउनु भएको थियो होइन। त्यसपछि यही मिनीमार्टकै मोही खुवाउनु भएको थियो। म अलिक कन्फ्युज भएँ कि कुन चाहिँ हो भनेर। सबै यो थाई भाषामा लेखिएको छ। मलाई यो तलको हो कि जस्तो लाग्छ, लाग्न चाहिँ। कुन चाहिँ हो हेरौँ न। यतातिर मध्ये यही एउटा हो कि जस्तो लाग्छ लाग्न चाहिँ। 20 22 चाहिँ एउटा लिउँ, त्यसपछि खाएर हेरौँ। अनि त्यसपछि यहाँनिर चाहिँ मलाई के लाग्यो भने पानीको पनि स्वाद चाहिँ छुट्टै छुट्टै हुने भने पैसा अनुसार क्या स्वाद छुट्टै हुने। ल 13 रुपियाँको पानीको छुट्टै स्वाद छ, 20 रुपियाँको पानीको छुट्टै स्वाद छ क्या। बाट 20 बाट 10 बाट छुट्टा छुट्टै स्वाद छ। मलाई अचम्म लाग्यो त्यो चाहिँ। यहाँनिर 22 बाटको पनि पानी रहेछ। हिजो मैले 10 बाटको सस्तो लागेर कति 10-13 बाटको किनेको थिएँ। अनि लास्टमा त कस्तो बेस्वादको लाग्यो, मतलब खल्लो लाग्यो क्या। पानी पनि त्यस्तो हुने रहेछ। जस यहाँ चाहिँ एकछिन बस्न पाइरह्यो भने कि एसी छ नि त यहाँनिर, आनन्दले। बाहिर जाने बित्तिकै फेरि त्यस्तै हो। मोही नै हो, मतलब अलिअलि गुलियो छ तर जस रिफ्रेसिङ छ एकदमै। आनन्द, यस्तो गर्मीमा यस्तो चिसो खान पाउँदा चाहिँ मजा आउँछ। यहाँ अनि रेस्ट गर्ने पनि ठाउँ छ यस्तो खालको। र अगाडि त्यहाँ छ मेरो साइकल। यहाँ एकछिन रेस्ट गरौँ अनि अगाडि बढौँ बिस्तारै। गर्मीमा धेरै चलाउन सकिँदैन, त्यही भएर हिजोको जस्तो हिजो मैले 115 किलोमिटर कभर गरेको थिएँ, आज म गर्न सक्दिनँ। आज त्यही 60-70 किलोमिटर कभर गरौँ, बिस्तारै जाउँ। 3 महिनाको भिजा छ मसँग, 90 दिनको भिजा छ थाइल्यान्डको। 90 दिनसम्म के बस्ने हो। आज चाहिँ पुरै घाम नै लागिरहेको छ कि मजाले, गर्मी एकदमै छ आज, देख्न सकिन्छ पुरै। यो त 35 जति हाराहारीमा हुनुपर्छ, पुरै घाम लागिरहेछ। अनि खानेकुराहरूको ठाउँ नै भेटिनँ कि, अलिकति टाढै रहेछ पिटिटी स्टेसन, कि त उताबाट जानु पऱ्यो, उता भए नजिकै थियो होला। अनि यहाँनिर लास्ट भोक लागिरहेछ, बिहान अन्डा र भात खाएदेखि केही खाएको थिइनँ, जुस सुस बाहेक। अनि अहिले चाहिँ केही खानुपर्ने जस्तो जस्तो देखिरहेको छु। हङ्ग्री हङ्ग्री के छ?
ลูกชิ้น ตรงนี้จะเป็นยำ
No Thai, me Thai, me Thai.
โอ้ พูดไทยไม่ได้
Wait, hello. This cook.
ยำ
Yeah. Okay.
เอาเท่าไหร่50 50 50
Huh? 40. Thai. यो एउटा चाउचाउ खाएको 40 भनेको छ। अन्डा र भात त्यत्रो खाँदा त जम्मा 40 थियो। यो एउटा चाउचाउको त अलिकति महँगै जस्तो लाग्यो मलाई। यहाँनिर योहरू छ, यो चाहिँ मलाई लास्ट चाहिँ मिठो लाग्छ कि यहाँ भएको सबै, मतलब बिफ बाहेक।
อันนี้จะเป็นยำค่ะ
के के छ खानेकुराहरू पनि। This one will be a salad.
เอาเป็นลูกชิ้น
यो चाहिँ के रहेछ?
เป็นลูกชิ้น
पोर्कहरू नै होला हुनुपर्छ सायद।
อันนี้
Do you want to try meat? No, this.
ยำ ยำ
Yeah. Translate use गर्ने एकदमै झ्याउ लागिरहेको छ। त्यो मोबाइल चलाउनै मन छैन क्या, गर्मीले भनौँ वा केले भनौँ, पुरै मोबाइल निकालेँ कि पुरै यस्तो तात्छ नि, राइट, मजा आइरहेछ साइकल, राम्रो गुडिरहेछ एकदमै। लगभग एक घन्टामा 20 किलोमिटर गुडाउन सक्यो भने, इनर्जी भयो भने 20 किलोमिटर, 15 किलोमिटरदेखि 20 किलोमिटर गुडाइरहेछ पर आवर गुडाइरहेछ, मतलब गुडाउन सकिन्छ, अझ त्योभन्दा बढी नै गुडाउन सकिन्छ। मेरो पुरानो साइकल चाहिँ म्याक्स गयो भने 10 किलोमिटर होला। यति खाना लगाइरहेको छु, एउटा चाउचाउ बनाइदिन लगाएँ, अनि त्यसपछि चाउचाउ पनि त्यो पानी हाल्नु भएको छ, तातो पानी हालेर त्यसमै यो चाउचाउ हाल्नुभएको छ। त्यसपछि यो चाहिँ एकदमै मिठो छ के, यो चाहिँ धेरै नै मिठो छ। सो उहाँले चाहिँ 2 बोतल पानी फ्रीमा दिनुभयो मलाई, अनि त्यसपछि चाउचाउ बनाएको 10 रुपियाँ लिनुभयो, अनि त्यो एउटा ससेज जस्तोको 10 रुपियाँ। मैले चाहिँ सोचिरहेको थिएँ कि 40-50 रुपियाँ होला भनेर, तर 20 रुपियाँ मात्रै लिनुभयो। आज मैले धेरै कभर गर्नै सकेको छैन। यो 7-Elevenमा चाहिँ वाइफाई चल्छ कि, त्यही भएर हिजोको भिडियो आज हालिरहेको छु म। यति बेलामा 5:30 भएको छ, बेलुका हुन लागेको छ। यो पिटिटी स्टेसनमा आएर म यो यहाँको 7-Elevenको वाइफाई चलाएर, फ्रीको वाइफाई चलाएर भिडियो अपलोड गर्दैछु। 90% भइसक्यो। 5:30 हुन लागिसक्यो। धेरै कभर त गर्दिनँ होला म आज, अब त्यही 10-15 किलोमिटर होला। हाइवे पुलिस स्टेसन हेर्छु, अनि त्यसपछि वाटहरू पनि हेर्छु, कहाँनिर मिल्छ त्यहीँनिर बस्नु पर्ला। अघिदेखि यहीँनिर बसिरहेको छु म, लगभग आधी घन्टा बढी भइसक्यो बसेको। यो एउटा पाउरोटी किनेँ, त्यसपछि यो पाउरोटी खाँदै बसिरहेको छु। गर्मी चाहिँ मलाई मात्र हुने रहेछ, पसिना चाहिँ मेरो मात्रै आइरहेछ, यत्तिकै बसे नै पसिना आइरहेछ कि। अरू चाहिँ यही वेदरमा अब वर्षौँ वर्षदेखि बस्दै आएका हुनाले होला सायद उनीहरूलाई आनन्द छ, मेरो चाहिँ पसिनै पसिना आइरहन्छ जतिखेर नि। सो यहाँनिर भिडियो अपलोड गरौँ, त्यसपछि वाट जे जे छ सबै हेरौँ, अनि त्यसपछि यहाँबाट बिस्तारै अगाडि बढौँ। सब पार्किङ गर्नेहरू यहीँ छ पिटिटी स्टेसनमा। आज राति पानी ठुलै पर्छ जस्तो छ, यस्तो हावा लागिरहेछ। म चाहिँ एउटा प्रतीक्षालाई खोजिरहेको छु, पानी पर्छ, पानी पऱ्यो भने भिजिन्छ भनेर खोजिरहेको छु, दौडाइरहेको छु, भेटिँदै भेटिएको छैन। पानी चाहिँ पर्छ पर्छ, आकाश हेर्दा हुन्छ। यस्तो हावा लागिरहेछ नि। My God. मजा आइरहेछ, पानी चाहिँ नपर्दियोस्। छिटा चाहिँ पर्न सुरु भइसक्यो कि फेरि नपर्दियोस् भनेर के गर्नु। ओ।
आज सायद यस्तै हुन्छ होला रातभरि। भन्न प्रतीक्षालाई चाहिँ भेटेको छु। अपडेट दिँदै गर्छु म। मैले आज यो उथाइ थानी भन्ने ठाउँ छ नि, ए उथाइ थानी होइन, यो नाखोन सावन भन्ने ठाउँ पुग्छु भनेर प्लान गरिरहेको थिएँ कि त्यहाँबाट नै हो बाटो छुट्टिने, 35 किलोमिटर, तर पुग्न सक्दिनँ म। मौसम पुरै यस्तो छ, मौसम त के भन्नु। पानी बाङ्गो चाहिँ नपर्दिएदेखि हुन्थ्यो, यो अलिकति यो भिज्छ कि फेरि यो सुत्ने ठाउँ नपर्दिएदेखि हुन्थ्यो, तर पानी बाङ्गै परिरहेछ अलिअलि। शीतल भइरहेछ, आनन्द छ। यहाँनिर मैले के एक्सप्लोर गरेँ भने नि, यहाँ मुनि नि के रहेछ भनेर यसो एक्सप्लोर गर्दाखेरि देख्न सकिन्छ के के रहेछ के, चिनी खोर्सानी यताउति के के छ। त्यसपछि यहाँ के छ भन्दाखेरि लाइटर छ। खतरा एक्सप्लोर गरेँ मैले। पानी एकछिन रोकिदिए हुन्थ्यो, केही किन्न जानु हुन्थ्यो। आज रातभरि पर्छ पानी, शीतल, लामखुट्टे आउँदैन जे होस् आज। सो म अहिले चाहिँ ठ्याक्कै बोर्डरमा रहेछु कि, मतलब यो प्रोभिन्सको बोर्डरमा रहेछु। यहाँ अलिकति उता गएपछि चाहिँ यो नाखोन सावन भन्ने बोर्डर प्रोभिन्स सुरु हुन्छ भने चाहिँ, प्रोभिन्स सुरु हुन्छ भने चाहिँ यहाँनिर चाहिँ म चाइनाट भन्ने प्रोभिन्समा छु अहिले, चाइनाट प्रोभिन्स। त्यसपछि यो नाखोन सावन भन्ने जुन प्रोभिन्सको सिटी छ मेन, यहाँनिर छ। लगभग कति किलोमिटर छ भनेर त्यहाँ लेखिरहेको छ, लगभग 35 किलोमिटर छ यहाँबाट। सो यहाँ पुग्ने प्लान थियो आज, तर पुग्न सकिनँ पानीले गरेर भनौँ, या अलिकति ढिला भयो भनौँ। जे होस् म बोर्डरमा रहेछु दुईवटा प्रोभिन्सको। भोलि अलिकति 1 किलोमिटर नै चलाउनु पर्दैन, म यो नाखोन सावन भन्ने प्रोभिन्समा छिर्नेछु। त्यसपछि आजलाई म यहीँनिर सुत्दैछु। पानी सिमसिम परि नै रहेको छ, देख्न सकिन्छ। सो अगाडि 7-Eleven त छ, तर धेरै अगाडि छ के, मतलब 1-2 किलोमिटर नै होला। अनि पानी परिरहेछ, मेरो फेरि यो म्याट्रेस भिज्ला भनेर मैले म नजानी निर्णय गरेँ। अब भोलिदेखि चाहिँ म यो ब्यागमा खानेकुराहरू राख्छु, स्टक खानेकुराहरू। अब आज चाहिँ राख्न पाइनँ। आजलाई शुभरात्रि।